नमस्ते सबैलाई, स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा अनि सबैलाई ह्याप्पी तिहार। सो आजको भिडियोमा चाहिँ हामी यही तिहारको तयारीको लागि के के गर्दैछौँ घर वरपर, यसै सम्बन्धी नै हाम्रो भिडियो हुनेछ। यस्तो 2 हप्ता जस्तो भयो रुगा लागेको, यो पालो रुगा सन्चो नै भएन है। अब ज्यान बुढो भएर पनि होला, डक्टरले औषधिको डोज अलिकति बढाउनु भनेर अब ट्राई गर्दैछु, होपफुल्ली सन्चो हुन्छ होला होइन। अहिले चाहिँ अब नाक बुझेको छ, आँखाहरू अलि हल्का हल्का चिलाइरहेको छ, यो फिभरको सिजन भन्छ, के हो के हो कुरा बुझ्न गाह्रो छ, त्यही भएर औषधिको डोजमै छु। त्यही भएर मैले धेरै मान्छेलाई कल गर्नु पाएको छैन, यताउता कन्ट्याक्ट मेरो धेरै भएको छैन। तर एउटा कुरा के, मैले कन्ट्याक्ट नगरेँ भने अरूले पनि मलाई कन्ट्याक्ट नगर्ने हो कि क्या हो। सो गाइस, स्वस्थ नै धन हो, हेल्थ is wealth होइन। आफ्नो शरीर स्वस्थ भयो भने जे पनि गर्न सकिँदो रहेछ भन्दै आजको भिडियो हामी के गर्दैछौँ भने आजको भिडियोमा हामी घर वरपर सरसफाइ, अब यही घाँस काट्ने यही अनि तिहारको तयारी, यही नै हो आजको। अनि छोरीको बर्थडे पनि छ भोलि, त्यसैको अब पार्टी चाहिँ पर्सि छ, त्यसकै तयारी गर्दैछौँ। अनि योपालि चाहिँ हाम्रो अस्ट्रेलियामा चाहिँ तिहार चाहिँ त्यही नर्मली हुन्छ नि, डे थ्रीमा, ए के तिहार भन्दैछ के अरे लक्ष्मी पूजा डे थ्रीमा मनाउँछ नि त प्रायः औँसीमा, तर अरू देशहरूमा चाहिँ डे टूमा मनाउँदै रहेछ, खै किन थाहा भएन। तर हामी चाहिँ शुक्रबार औँसीको दिनमा नै मनाउँदैछौँ र आज त्यही सम्बन्धी हाम्रो भिडियो हुनेछ है त गाइस। सो आजको काम भनेको चाहिँ यो घाँसहरू काट्नु हो, ताकि अब पार्टीको दिनमा चाहिँ यहाँ मान्छेहरू आयो भने सजिलो होस् खेल्न भन्ने हाम्रो प्लान हो। अनि यता पनि यस्तो जङ्गल भएको छ, एकछिन केही नगऱ्यो भने त यस्तो झारहरू आएर हैरान। अब हिजो चाहिँ यो सागहरू पनि फालियो, अब नयाँ के रोप्नुपर्छ यहाँ। साग चाहिँ ऊ पारी छ, के भन्छ बिउ बनाउनुको लागि। अब यसलाई ड्राई गरेर यसैबाट बिउ निकालेर साग बनाउनुपर्छ। यहाँ पनि नयाँ सागहरू, टमाटर के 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 त रोपेको हो। धनियाँ नयाँ त फल्दैछ, यो चाहिँ बुढो धनियाँ। अनि यता यस्तो भइसक्यो प्याज। अब अरू चाहिँ त्यही हो, घर सरसफाइ यताउता माकुराको जालोहरू फाल्नु। घर ठुलो भयो भने नि धेरै दुःख हुँदो रहेछ सफा गर्न गाइज। मान्छेले ठुलो घर ठुलो घर भन्छ होइन, त्यही दुःख हुन्छ हौ सफा गर्ने बेलामा। तर हाम्रो त त्यति ठुलो छैन हौ, झन् अरूको झन् कत्रो ठुल्ठुलो घर छ, तिनीहरू उनीहरूले कसरी सफा गर्छ कुन्नि। मेरो नाक अझै बुझिँदै आइरहेछ गाइज। सो गाइज, अहिले चाहिँ हामी ओपालियामा, हावा चलेर यस्तो छ। So we are going to cake होइन, पहिला केक अर्डर गर्न जाने, त्यसपछि चाहिँ वुलिज सपिङ एन्ड भैयाकोमा सपिङ गर्नुपर्छ आज। सो अहिले चाहिँ हामी वुलिजमा हामी स्याटरडेको लागि सपिङ पनि गर्दैछौँ। मोमो बनाउने कार्यक्रम हुँदैछ, हाम्रो सपिङ चलेकै छ। सो फाइनली हाम्रो सपिङ सक्यो यहाँको चाहिँ। यो चाहिँ हाम्रो $500को सपिङ। आम्बो है, एउटा ट्रली अलिकति बढी भयो, एउटा ट्रली र दुईवटा ब्याग एक्स्ट्रालाई $500 हो गाइज, अस्ट्रेलियाको महँगाइ। अहिले चाहिँ हामी बनिङ्समा, यसो बनिङ्स सपिङ, यस्तो छ हाम्रो सपिङ। अर्को $300 यता झ्वाम ल है गाइज, पानी पर्ला जस्तो भइरहेछ त वेदर हेर्दा त। So finally guys we are back home होइन। आज बल्ल सपिङ मात्रै भयो, सपिङ सक्यो। अब घरको कामहरू त एउटा केही गरेकै छैन। अब कति हो, 1:45 भइसक्यो, एकछिनमा छोरी लिन जाने टाइम हुन्छ। सो है, अब मौसम पनि पानी पर्ला पर्ला जस्तो छ, पानी पऱ्यो भने घाँस काट्न नि मिल्दैन। सो के गर्ने हो थाहा छैन, अब एकछिन हल्का रेस्ट गर्नु पर्ला अनि सुरु गर्नुपर्छ भन्ने हाम्रो हो। किनकि भरे फेरि हालोविनको आज 31st October Halloween night पनि हो, ट्रिक अर ट्रिट के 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 पनि गर्न जानुपर्छ बेलुकी। So it's gonna be very busy. So हेरौँ के हुन्छ आज। सो गाइज, म त भियतनामिजहरू जस्तै देखेँ क्या हो, टोपी लगाएर। अब चाहिँ 3:45 भयो, अब चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ सुरु हुँदैछ। यसो देखिँदैन त अनुहारै। अब।
म घाँस काट्नतिर लाग्छु and Anju is doing something. पूजाकोहरू सरसफाइ गर्दैछ and I am listening to हाम्रो अमितले गाना गाउँदैछ। यता ट्याप ट्याप गर्दै गरेर गरिदिउँ न त ल। एलिसाको पनि आगमन भएको छ आफ्नो आमालाई मोरल सपोर्ट दिनको लागि।
She's helping me. Thank you, छोरी.
दिन चाहिँ अचानक यस्तो भयो गाइज, हावा चल्न सुरु भयो, अब कसरी काट्नु हो?
यहाँ हुनुहुन्छ ह्यारीजी, तिहारको तयारी। अब घाँस काट्ने, भाँडा, पूजाको भाँडा टल्काउने। मेरो भाँडा त्यस्तो टल्केछ, धनीले दिएको पिताम्बरीले धोएर चिल्लिकै पारेछु। ल thank you धनी। पूजाको पिताम्बरी अझै छ मसँग यहाँ एक प्याकेट है।
सो अहिले बेलुकीको 5:30 भयो। मैले चाहिँ घाँस काटेर चाहिँ सकिएँ। यता पछाडि पनि काटेँ, यहाँ पनि काट्यो। अब चाहिँ यिनीहरू चाहिँ त्यही ब्लोवरले सफा गर्ने हो, यस्तो हावाले उडाइदिने त हो। त्यही हो, 5:30मा यस्तो छ हाम्रो, बिजी बिजी छ। हालोविनको मान्छेहरू हिँड्दैछ। भर्खर पनि एक ट्रिप बच्चाहरू हालोविनको कस्ट्युम लगाएर क्यान्डी माग्दै आएको थियो। हाम्रोमा त क्यान्डी छ कि छैन थाहा छैन हो, हेर्नुपर्छ साथी हो। And Elisa and mummy getting ready for Halloween. एलिसाको costume पनि छ होला। सो उनीहरू रेडी हुँदै गर्छ, म चाहिँ maybe I should finish this cleaning first. So आज चाहिँ अन्जुले बनिङ्सबाट केही फ्लावर्सहरू ल्याएको छ अनि रोजहरू पनि अरू रोज्नु के रोप्नु पऱ्यो अरे। यो देखेर यो यस्तो राम्रो भयो, अरू पनि भएको भए अझ राम्रो हुन्थ्यो, यहाँ भएन भनेर जाँगर आइरहेछ है। हाल्ने बेलामा पानी पनि हाल्ने होइन, आफै फल्यो भने त जसलाई पनि जाँगर लाग्छ नि होइन गाइज। सो अहिले चाहिँ बेलुकीको 6 बज्नै लाग्यो। Guys are ready to go to Halloween trick or treat है। म चाहिँ घरै अब अहिले चाहिँ आफ्नो सरसफाइ अघि चाहिँ बाहिर भयो त्यो गर्छु। यिनीहरू चाहिँ जाँदैछ। This is Anju and she's got wings as well. And this is Alisa. Yeah, have fun guys. Anju र छोरी उनीहरू चाहिँ हालोविन मनाउनुको लागि बबिता घरतिर गएको छ। एकदम बिजी थियो, म ड्रप गर्न गएको थिएँ। जतासुकै बच्चै बच्चा, ट्राफिक वाइल्ड होइन। म चाहिँ भर्खर घर आइपुगेर तिहारको लाइट्स हालेर भ्याएँ। यहाँबाट सुरु गरेर लटर गरेर उतासम्म हालेँ। अब चाहिँ यो चाहिँ अगाडिको भयो, पछाडिको भागमा पनि हाल्नु छ। Let's go do it man.
Happy Halloween गरेको नि यहाँ। ल बहिनी पनि जाऊ सानो। Alice happy Halloween.
Upside down भएछ।
धन्न म्यानेजर ल्याएन। हेमा त डर लाग्दो भएको यहाँ त।
No.
मिठाई लिन गएको केटाकेटीहरू। ल बहिनीलाई लिएर जाऊ चक्लेट लिन। केटाकेटीको ह्याप्पी हलोविन यहाँ। यहाँ बहिनी नि आएको छ, निसिका, जेनिस, एलिस, हाई बेबी। अनि त्यहाँ चाहिँ स्मृति एन्ड समर। अनि यहाँ हुनुहुन्छ फोनमा बिजी।
नत्र
र चाहिँ अर्को घर जाने रे अब यिनीहरू। ल त अर्को ठाउँमा आयौँ फेरि। यस्तो डेकोरेसन। खुट्टा है यो त
Zombie ate it.
Look at this. Scary.
So finally guys यो पछाडिको पनि हालेर सक्यो होइन, यस्तो भयो। उताबाट हाल्दै आएको यहाँ आएर सक्यो।
अब यो भर्खर निकालेको, घाम गइसक्यो होइन, 7 बज्नु लाग्यो। सोलरले आज चाहिँ काम गर्दैन होला, मेबी भोलिबाट चाहिँ हुन्छ होला है। दामी घाँस पनि काटियो है, चटक्क बनाइयो। कागती पनि हुँदैछ। हेलो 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 कागतीहरू, नाइस। सो गाइज, अहिले चाहिँ हाम्रो बेलुकीको प्रोग्राम हुँदैछ। ऋषि धवला जस्तो भयो क्या म। अहिलेको हाम्रो बेलुकीको प्रोग्राम हुँदैछ। यता अन्जुले चाहिँ भोलिको रोटीको लागि तयार गर्दैछ, पिस्ने कार्यक्रम हुँदैछ।
पिस्ने भ्याम।
म चाहिँ यो क्यामेरा भोलि छोरीको बर्थडे पर्सि पार्टीमा चाहिँ खिच्नुपर्छ भनेर, यो पहिला त चिज हुन्थ्यो यो क्यामेरा, यो अहिले त धुलो लाएर बसेछ, वर्षमा एकचोटि निस्किन्छ बिचरा। क्यार्नु त नि। रातको 9 बजिसक्यो। बट गाइज, हालोविनबाट आएर ढिलो भएर के के गरेर बल्ल भोलि छोरीको बर्थडे पुरा एक्साइटमेन्टमा सुतेको छैन।
Birthday!
गुडी ब्यागहरू प्याक गर्दैछ है।
Only 3 hours till my birthday.
It's gonna be 8 in 3 hours.
Finally, the day is here.
Yeah.
भोलि फाइनल्ली आधा घन्टा लगाएर गाइजहरूले गरेरै छाडे। यो चाहिँ हाम्रो गुडी ब्याग्सहरू कतिवटा छ छोरी त्यहाँ?
25.
25।
I just put on both sides, है।
यो चाहिँ टिचरलाई र त्यो रोड क्रस गर्ने लेडीलाई पनि भनेर छुट्टाएको छ। I'm gonna put everything in here and we are all set. So guys, यो चाहिँ अन्जुको आजको काम। यता वृक्षारोपण हुँदैछ, हिजो ल्याएको फुल आज रोपनी हुँदैछ। मनी प्लान्टहरू, नयाँ माटो, new flowers. This is the lady, she is into what we call plants and flowers now. उसको इन्ट्रेस्ट चेन्ज भएर। सो सबैलाई पुनः पनि ह्याप्पी तिहार। आज चाहिँ औँसी हो, तेस्रो दिन। हामी चाहिँ आज लक्ष्मी पूजा गर्दैछौँ। हाम्रो अस्ट्रेलिया र न्युजिल्यान्डमा चाहिँ शुक्रबार गरिँदैछ भने अरू देशहरूमा चाहिँ हिजो नै गर्यो। सो हामी आज गर्ने तयारी गर्दैछौँ। म बाहिर स्टिल सरसफाइ गर्दैछु अनि बाहिरबाट नै यसो स्मेल आइरहेछ मिठो रोटी पकाएको। I think अन्जुले रोटी हाल्दैछ जस्तो छ। We can look through the window. Hey man, रोटी हाल्दैछिन् त अन्जुले। सो म पनि छिटो छिटो काम भ्याएर नुहाइ धुवाइ गरेर अब तयारी गर्नुपर्छ। पूजाको समय 8 बजेर समथिङ कति हो भन्दै थियो, 8 बजेर 25 मिनट र 35 मिनट। सो त्यही हो, ह्याप्पी तिहार। सो हामी चाहिँ यस्तो छ, यता पूजाको थान बनाउँदै, यता चाहिँ क्लिनिङ गर्नु बाँकी छ, यता चाहिँ decoration change. Hello birthday girl, happy birthday.
Hello. Thank you.
Oh, are you watching iPad?
Yeah.
Hey.
I got nails.
Okay. यता चाहिँ अन्जुको रोटी होला है, हेरौँ। यो ब्याट्री पनि चार्ज भइसकेको छ त बुढी। ओ ल,
ल बुढा, म अब रोटी हाल्छु।
यता यहाँ चाहिँ रोटी हालिसकेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा त भइसकेको छ त बुढी। ल कस्तो भएछ आज? राम्रो भएछ कि के छ?
खै ठिकै छ के अरे, चाखे खाएन अब।
यताबाट खोज्छु ल।
है,
ल अघि नै हालिसकेर अहिले गर्ने छैन म भन्छु, सुरुमा पो भन्ने हो त त्यो त।
गराएको छैन म। त्यो त भनिहाल्थ्यो अहिले फेरि।
ए ल, ह्याप्पी तिहार, ह्याप्पी तिहार।
Thank you.
अझै धेरै नै छ त यहाँ त।
30वटा जति भन्ने त
ल guys, guess who's at our house?
Yeah.
भैलेनी, भैलेनी, भैलेनी खेल्न आइसक्यो।
मैले ह्याप्पी बर्थडे भनेर आएको नि एलिसालाई।
ए ल, यो चाहिँ हाम्रो फर्स्ट रोटी सर लगेर भगवान्लाई, तर मिलाउनै बाँकी छ। एकछिनमा हामी रेडी गर्छौँ ल भगवान्। सो गाइस, यो चाहिँ आजको हाम्रो रोटी हो। टोटल 40वटा बनेको रहेछ हो guys, very good. So guys, अहिले चाहिँ कति भयो? 8:35 भयो। हाम्रो यहाँको साइड चाहिँ 8:45मा रहेछ। सो 10 मिनट बाँकी छ। यो चाहिँ हाम्रो नर्मल पूजा सेट आज यता सरेको छ, किनकि लक्ष्मी पूजाको लागि यहाँ ठाउँ बनाएको छ। यसरी सरर लगाएर अब चाहिँ अन्जु is getting ready पूजाको लागि। छोरीले पनि यो सबै टाइडी अप गर्दैछ छोरी।
Yeah.
Good job मान। यो एकदम मेसी थियो, छोरीले सब टाइडी अप गर्यो, अझै गर्नु छ।
Look at my nails.
वो अब म पनि यसो किचन सिचन क्लियर गर्छु, अनि त्यहाँदेखि हामी पूजा गर्नुपर्छ। यता अन्जु के गर्दैछ? Anju is getting ready. गाइजहरूले रङ्गोली बनाउँदैछ यहाँ। यस्तो अन्जुको चाहिँ ऊ त्यो त्यस्तोवाला छ, एलिसाले चाहिँ आफूले बनाएको।
त्यसरी
Yeah.
Oh my goodness, छोरी, Good job guys.
आफ्नै स्टाइलमा छ छोरीको त।
बाहिर हाम्रो यस्तो छ र हाम्रो यता पछाडिको द्वारमा पनि यस्तो छ।
Thank you.
हाम्रो के भन्छ आर्किटेक्चर डिजाइनरले बनाएको यस्तो छ डिजाइन। ल हाम्रो साइतो सुरु भयो लक्ष्मी पूजाको। घरका दुईजना लक्ष्मीहरूले पूजाको सुरुवात गरेका छन्। ल
मेरो घरको लक्ष्मी, मेरो भगवान् लक्ष्मी माताले रक्षा गर्नु, सहायता गर्नु।
अच्छा, लक्ष्मी पूजा पनि, छोरीको बर्थडे पनि।
छोरीको आज जन्मदिन, हाम्रो लक्ष्मीको आज
जन्मिँदाखेरि भाइटिका थियो, आजको पालो लक्ष्मी पूजा परेको छ।
लक्ष्मी पूजा राम्रो दिन पारेर मेरो छोरी जन्मेको, निरोगी भाग्यमानी हुनु, चिरञ्जीवी हुनु, आँटिटाको सबै पुरा होस् मेरो छोरी।
निरोगी हुनु, ज्ञानी हुनु, प्रशस्त धन होस्, ठुलो मन होस्,
ज्ञानी
चोटपटक केही नलागोस्, पढाइमा राम्रो हुनु,
मनले आँटेको सबै पुरा होस् मेरो छोरीको है छैन। कसैसँग झैझगडा नगर्नु, रिस राग केही नराख्नु, सधैँ स्वच्छ असल भएर अघि बढ्नु है।
मम्मी जस्तै।
मन हानी मन खाने, सबैसँग मिल्ने मिलनसार हुनु है सानो। ल लक्ष्मी
मेरोबाट पनि ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे छोरी। ल खै जिउ गर्छु मम्मीले घरको लक्ष्मीको। ल हाम्रो भुन्टुको हिजो कुकुर तिहारमा
कुकुर तिहारमा हिजो एलिसा बिजी भएर गर्नु पाएन, त्यही भएर आज भुन्टुलाई ह्याप्पी कुकुर तिहार भनेर लगाइदिनु।
ल भुन्टुलाई ह्याप्पी कुकुर तिहार। ल त है, रेखदेख गर्नु घरको
त्यही त। ल
साथी हुनु एलिसाको है।
Buntu says thank you.
Good good Bhuntu.
मिठाईको परिकारहरू त्यस्तो छ। हाम्रो पूजा चल्दैछ।
अब यो चाहिँ हामी बाहिर लाने।
ए ल हुन्छ। हाम्रो दीप प्रज्वलन पनि हुँदैछ यता घरमुलीबाट। दीप जल्दै दिए र यता पनि हाम्रो दीप प्रज्वलन भइसकेको छ अन्जुद्वारा। Happy Tihar,
Happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar.
happy Tihar,
Happy Tihar Sudha.
happy Tihar, happy Tihar, Tihar.
I want to at the same time like Daddy, but big and small.
Happy birthday सानो।
Thank you.
So आजको भिडियो यति नै। सबैलाई पुनः पनि ह्याप्पी तिहार। होप सबैको तिहार राम्रो हुँदै होला र राम्रो होस् भन्ने कामना। साथसाथै अब यो सन्डे चाहिँ भाइटिका छ। भाइटिकाको लागि मेरा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई happy Bhaitika plus for everyone happy Tihar भन्दै आजलाई छुट्न चाहन्छु। Don't forget to like, share, comment अनि subscribe our channel Elian Vlogs. Bye, happy Tihar.